सरकार हामी भनिरहेका छौँ, 2008 सालमा एक वर्ष हलो जोत्ने मान्छेको नाममा जग्गा दिने प्रावधान 2008 सालमा थियो। 2014 सालमा बिर्ता उन्मूलन ऐन ल्याएर हरेक जनताले जग्गाको मालिक बनाउनुपर्छ भन्ने ऐन थियो, ऐन कानुन थियो। त्यो बेलाको सरकारले अनि तिमी त गरिबको बोल्दिने कोही छैन चमेली भन्दै नारा लगाएर ढाँटेर जनतालाई ढाँटेर आएको सरकार तिमी होइन। आज आएर तिमीले हाम्रा जनतालाई बेघरबार बनाएका छौ, संविधानको धज्जी उडाएका छौ। संविधानको धारा 18ले भनेको छ, धारा 37ले भनेको छ, धारा 40ले भनेको छ, धारा 52ले भनेको छ, कुनै पनि जनतालाई घरबारबिन बनाउनु हुँदैन भनेको छ। तिमीले घरबारबिन बनायौ, तिमी अपराधी हौ, तिमी जेल जानुपर्छ। म आमन्त्रण गर्न घोषणा गर्न चाहन्छु मित्रहरू, हामी यो देशका नागरिक होइनौँ, हामी यो देशका जनता होइनौँ। यो देशका जनता भने यो देशका नागरिक घरबारबिन बनाउन पाइन्छ? यो देशका नागरिक घरबारबिन बनाउन पाइँदैन। सरकार, हाम्रो भोट वैधानिक हुने हो भने हाम्रो अधिकार वैधानिक हुनुपर्छ, हामीले बस्न पाउनुपर्छ, हामीले लाउन पाउनुपर्छ, हामीले खान पाउनुपर्छ। यो नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने कुरा, यो संविधानभित्र पर्ने कुरा। तिमी त्यही संविधानले प्रधानमन्त्री हुँदा हुने हो भने त्यही संविधानका धाराहरू तिमीले उल्लङ्घन गर्दा तिमीलाई कारवाही हुनुपर्दछ। त्यो दमन तिमी उठीबास गर्दै गर्दा, तिमी उठीबास गर्दै गर्दा हाम्रा 4 जना मान्छेले ज्यान गुमाएका छन्। त्यो तिमी ज्यान मारौ, त्यो जन्म तिमीलाई हुनुपर्छ। अब हामी त्यो चाहना गर्न चाहन्छौँ। सरकार याद गर, सरकार आज माइतीघर मण्डलमा जो मान्छे देखिरहेका छौ यहाँ थोरै होलान्, तर आवाज थोरैबाट अगाडि बढ्छ। सरकार, यो मुलुकको भरिको सुकुम्बासी संख्या 12 लाख घर छ, त्यसका 70 लाख सुकुम्बासी जनता छन्। छिटपुट मात्रामा सबै जनताले तिम्रो असली नियत थाहा पाउँदैछन्। एकातर्फ गरिबको चमेली पोलिदिने कोही छैन भन्ने, अर्कोतर्फ गरिबहरूमा दोजन हाने तिम्रो द्वैत चरित्रको अब पर्दाफास भएको छ। अब जनताले त्यो कुरा थाहा पाइसकेका छन् मित्र। त्यस कारणले आदरणीय जनसमुदायहरू, हाम्रो नागरिकको नैसर्गिक अधिकार प्राप्त गर्ने हकको विषयमा आज हामीले ऐक्यबद्धता जारी गर्न आउने सबै आदरणीय महानुभावहरूलाई हामी हार्दिक आह्वान गर्न अनुरोध गर्न चाहन्छौँ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी तपाईँलाई बधाई दिन चाहन्छौँ कि हामीले सहयोग गर्नुभएको छ। हामीलाई कुनै अर्को माने सहयोग गर्नु पर्दैन। हामी नेपाली नारी भएको हैसियतले कि हामीले नेपाली होइन भनेर प्रमाणित गर। यदि हो भने हामीलाई लाल पूर्जा देऊ, हामीलाई बस्न देऊ भनेर हामीले भनेका छौँ। बालेन्द्र शाहलाई म यहाँबाट भन्छु, बालेन्द्र शाह, तिमीले बनाएका होल्डिङ सेल्टरमा गएर तिमी एक रात बिताएर हेर त्यहाँ कस्तो छ, एक रात बिताएर हेर त्यहाँ कस्तो छ। हामीले यत्रो दिन बिताइसक्यो, 15 दिन खाना कस्तो दिएको छ, एक छेक हामीले खाने खाना खाएर हेर तिमीले बल्ल थाहा पाउँछौ गरिबको पीडाको भनेर तिमीले गीत गाए जस्तो सजिलो छैन, र्यापर गरे जस्तो सजिलो छैन। देश विकास गर्नका निमित्त तिमीसँग भिजन चाहिन्छ, मिसन चाहिन्छ। यो देश भनेको गरिबको पनि हो, धनीको पनि हो, यो देश भनेको ठुलाको पनि हो, सानाको पनि हो। त्यस कारणले देशको विकास गर्नका निमित्त तिमीले विभेदकारी नीति अपनाएका छौ। यो विभेदकारी नीतिले हिटलरहरूको पनि अन्त्य भएको हेर, तानाशाह थुप्रै तानाशाहको अन्त्य भएको हेर। धेरै तिमीले चुतुरबुतुर गर्यौ भने यो तरिकाले तिम्रो शासन 5 वर्ष टिक्न सक्दैन। यही जनताले भन्छ, यही जनताले भन्छ, बास पाइएन भने बास अधिकार माग्छ, माग्छ भन्छ, अनुरोध गर्छ, नमस्कार गर्छ। यति गर्दा नि पाइएन भने आफ्नो अधिकार खोसेर लिन्छ। चराको गुड भकाउन गएछ भने ठुङ्न खोज्छ। हामी मानव हो, धैर्य गर्यौँ, अब 7 दिन धैर्य गर्छौँ। बस्तीमा तिमीले एउटा व्यवस्थापन गर्न आएनौ, हामीले जग्गा दिएनौ, घर हाल्न दिएनौ भने हामी पुनर्वास त्यही ठाउँमा गर्नेछौँ। त्यसका लागि हामी तयार हुनेछौँ मित्रहरू। हामी त्यो आह्वान गर्न चाहन्छौँ। हामीले आजसम्म त्यही भनिरहेका छौँ। सरकार, हामी सुकुम्बासीहरू धैर्यता गरिरहेका छौँ, तपाईँलाई सम्मान गरेका छौँ। सरकार, तपाईँले भन्नुभयो कि साथीले भन्दै हुनुहुन्थ्यो, कानमा सुनको टप लगाएको आँखा बोल तिमीलाई, हातमा सानो एक लाल कोठी लगाएको आँखा बोल तिमीलाई। सरकार बालेन शाह, तिम्रो हातमा 190 तोलाको तिम्रो घरमा सुन छ भनेको सुनेका छौँ अस्ति। अनि जब एक लाल सुन तिम्रो आँखा बोल्ने लैजाऊ, एक एक लाल नाकका फुलीहरू हामी दिन्छौँ, हामीले त्यो जग्गा देऊ दिन्छौँ। हाम्रो एक एक नाकका फुल लैजाऊ, हामी दिन तयार छौँ कि छैनौँ? तयार छौँ। त्यस कारणले।
सरकार यो खालको गीत नलगाऊ। हामी भन्न चाहन्छौँ सरकार, हामी तिमीलाई हिजो हामीले भोट हालेका थियौँ, हामीले हाल्दै गरेको भोटले तिमी सत्तामा पुग्यो भने हामीलाई तिम्रो अधिकार दिनुपर्छ। हामीले तिमीसँग भिख मागिरहेका छैनौँ अनि तिम्रो अंश काटेर देऊ भनिरहेका छैनौँ। हामीले वर्षौँ पचासौँ वर्ष बसोबास गरेको जग्गा त्यहाँनिर तिमीले भन्ने होला त्यो घर भत्क्यो भन्ने होला, त्यहाँ प्रत्येक इँटा इँटामा हाम्रो रगत र पसिना बगेको छ सरकार, प्रत्येक इँटामा पसिना बगेको छ। तिमीले भन्ने होला घर भत्केको छ मात्रै, घर मात्र भत्केको छैन, हाम्रो मन भत्केको छ, मुटु भत्केको छ, जीवन सकिएको छ। त्यस कारणले सरकारले म आह्वान गर्न चाहन्छु, सरकार अब यो नेपाली जनता, नेपाली सुकुम्बासी, प्रत्येक सुकुम्बासीहरूलाई अब हामीले भन्नुपर्छ, प्रत्येक सुकुम्बासी अब एउटा मालामा गाँसिसकेका छन्। एउटा मालामा 70 लाख सुकुम्बासी गाँसिएको 70 मिनटमा कि त तिमीले लाल पूजा बोकेर घर घर आउनुपर्छ, कि त तिमीले घुँडा टेकेर कान समाएर माफी मागेर देश छोड्नुपर्छ। त्यो दिन आउन सक्छ मित्रहरू। हामी त्यो खालको एउटा एकताबद्ध अभियानमा छौँ। थाहा छ, यति भन्दै गर्दा तिमीले जानेको यति मात्र हो, हामीलाई सेना लगाएर पुलिस लगाएर पक्रे मात्रै होला। ठिक छ, हामी सबै जेल बस्न तयार छौँ, 70 लाख सुकुम्बा जेल बस्न तयार छौँ, तर तिमीसँग 70 लाख सुकुम्बासी आँट्ने जेल काहीँ पनि बनाएका छैनौँ। पहिला जेल बनाऊ। त्यस कारणले हामी आह्वान गर्न चाहन्छौँ प्रत्येक सुकुम्बा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रत्येकजना।